नाममा बाइबलमा म पढ्दै भनेको 5 वचनमा थियो, यो साउन्डमा अब तलतिर ठाउँमा जानेछु। पितालाई धन्यवाद मसीह येशूको नाममा। र वचनतिर जाउँ है, वचनद्वारा एउटा भोगाइ गर्नेछौँ। यशैया जाउँ है। यशैया 8:19 जानु होला है, मैले भेटेको छैन, भेटाउँदै सोध्दैछु।
जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउन र तन्त्र मन्त्र गर्ने धामी झाँक्रीसँग सल्लाह ल्याऊ भन्लान्, तब के मानिसहरूले आफ्ना
परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र वचनमा के भनेको छ त बुझ्नुभएको छ? हामी पहिला त संसारिकमा अनजान थियौँ, जानेका थिएनौँ, बुझेका थिएनौँ र दुष्टले हामीलाई जुन खाल्डोमा डोर्याउँछ त्यो खाल्डोमा हामी डोरिन्थ्यौँ।
951। 951 951।
र अब परमेश्वरका सन्तान भएका छौँ। जुन दिन हामी रोमी 10को 9 ग्रहण गऱ्यौँ र परमेश्वरको शक्ति हाम्रो हातमा आइसक्यो र हाम्रो आत्मामा अनि हातमा अनि परमेश्वरलाई हामीले नाम जप्नुपर्छ है।
8को कति? 19।
पितालाई धन्यवाद मसीह येशूको नाममा। र वचनमा भनेको छ, जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउन र तन्त्र मन्त्र गर्ने धामी झाँक्रीसँग सल्लाह ल्याऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। हेर्नु, हाम्रो उहाँ मेरो श्रीमान इन्डिया जानुभएको छ है, उहाँ इन्डियामा गरे अनि विश्वासीजन उहाँ धेरै हुनुहुन्छ अरे, अनि उहाँ पनि परमेश्वरको महिमा गर्नुहुन्छ अरे। अनि हामी उहाँ पनि उतै बान्यबारतिरको अनि म्याडमहरू जानुभएको रहेछ। उहाँले अनि मिटिङ हो कि सत्सङ्ग हो कि मिटिङ हो, अनि उहाँले गर्नुहुन्थ्यो अरे, घरमा सम्हाल्नुहुन्थ्यो अरे। उहाँ गएर पनि उहाँले परमेश्वरको काम छोड्नु भएको छैन अरे। र उहाँले अनि सङ्गति सत्सङ्ग बसाल्नुहुन्छ अरे, परमेश्वरको काम गर्नुहुन्छ अरे। अनि हाम्रोले पनि गर्नुहुने रहेछ, जुट्नुहुने रहेछ, सब विश्वासीजनहरू जुट्दो रहेछन्। र त्यस पछाडि अनि उहाँ फेरि एकजना म्याडम बिरामी हुनुभयो अरे, उहाँ पनि विश्वासीजन हुनुहुन्थ्यो अरे, मलाई हिजो फोन गरेर भन्नुहुन्थ्यो। अनि उहाँ एक्कासी बिरामी भइसकेपछि अनि कसैले भन्ने गरे धामी झाँक्री गरौँ कि, अनि त्यो श्रीमान र घर परिवारमा त आत्तिए हुनन् नि, अनि कसैले कहाँ लैजाम, के लैजाम, अनि डाक्टर लैजाम कि अस्पताल लैजाम कि अनि धामी झाँक्री गरौँ कि भनेर ऊ बिरामीलाई के भयो त गरे एक्कासी अनि बिरामी भएर यो हुन्छ नि, यो जिब्रो माथि लाग्यो भने थेत्लो बोल्छ नि, जो मर्ने बेला अनि त्यो दागो बसेको हुन्छ, त्यस्तै मृत्युको मुखमा गइसकेको रहेछ अरे त्यो म्याडम।
ल हुन्छ अब त्यो हालिदियो हालिदियो हालिदियो,
अनि उहाँ म्याडमको ऊ हुने बेला, त्यो जिब्रो लाग्ने बेला श्रीमान पनि रुने कराउने अनि डराउने गर्नुभयो अरे।
पर फाल्यो पर हो त्यहाँ। ल भयो अब।
र अरू घर परिवारमा पनि अनि त्यस्तै भयो अरे, एकदम डर र त्रास भन्ने एकदम बढी एकदम अर्कै मन हुने गर्न उनीहरू हतारिए गरे के डाक्टर जाऊँ कि धामी जाऊँ कि अनि कता जाऊँ के गरौँ भनेर यसरी हतारिँदाखेरि अनि हाम्रो बुढाहरूले र एउटा रोन सर हो कि के भन्नुहुन्थ्यो है मेरो बुढाले, खट्ट सर हो कि रोन सर भन्नुहुन्थ्यो, यिनी दुईवटामा एउटा मैले नाम भुलेको छु। र उहाँ सर पनि यहीँ हुनुहुन्छ। अनि उहाँदेखि अनि शिक्षा गऱ्यौँ। अनि हामी सब विश्वासी जनहरूबाट एकै ठाउँमा बिरामीको छेउमा अनि जम्मा भयौँ अनि शिक्षा गऱ्यौँ। कसैले अन्य भाषा बोले, कसैले वचन बोल्यौँ र चङ्गाइ गऱ्यौँ, प्रार्थनामा माग्यौँ। अनि अब चाहिँ हामीहरूले शिक्षा दियौँ कि तिमी विश्वासी जनहरूलाई जो बिरामी थिए अब उनी त कमजोरमा भइसके, तपाईँहरू किन हतारिनु भएको छ, अनि नहतारिनुहोस्। अनि परमेश्वरले कत्रो कत्रो त निको पार्नु भएको छ, यो हाम्रो मन कमजोर गर्नको लागि अनि यहाँ म्याडमद्वारा अनि यत्रो रोकाट लिएको छ त नडराउनुहोस् अनि साहसी रहनुहोस् अनि भनेर यसरी हामीले शिक्षा दियौँ। अनि अब चाहिँ के गरौँ त भने रुने कराउने श्रीमान त एकदम अब श्रीमानै पनि त अफाङ्गो जस्तो हुनुहुन्थ्यो। र अनि उहाँ एकदम मेरो श्रीमती यस्तो भयो भने कस्तो होला भने उहाँको मनमा धेरै उ भयो होला, उहाँले त्यो गर्नुभयो अरे। पछि अब वचनमा त लेखिएको छ नि त, अब हामी परमेश्वरका सन्तानहरूलाई जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउन र तन्त्र मन्त्र गर्न धामी झाँक्रीसँग सल्लाह ल्याऊ भनी भन्छन् भन्न त है। पितालाई धन्यवाद मसीह येशूको नाममा। जसले बुझेको छैन उसले भन्छ, उसले हामीलाई बकाउन खोजेको हुन्छ र हामी त्यसपछि लाग्नु हुँदैन। हेर्नु, अहिले परमेश्वरले त्यो मृत्युको मुखमा परेकोलाई पनि अनि भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? हो, हामी कहाँ जाने त अहिले? धामी जाम कि डाक्टर जाम कि भनेर पैसा फाल्न लगाएको थियो कि ज्यानै लग्ने गरेको थियो कि त्यो त त्यो शैतानले। अहिले परमेश्वर कहाँ गएपछि अहिले हामी उद्धार पाउँदो रहेछ कि रहन्छ? परमेश्वरको शक्तिद्वारा हामी बाँच्दो रहेछ कि रहन्छ त? अनि मरेकाहरूलाई हामी किन सोध्न जाने त? त्यो डाक्टर धामी अनि पैसा धन पैसा फाली फालिकन हामी एकदम दुःखी पीडित भएर जिमी जग्गा भए फालेर जोगी सुद्धा पनि बनेर अनि छ नि त। अनि चारैजना रोगी अनि यो के भजनमा थियो अझ त बिर्सियो, पिता धन्यवाद। अनि तन्तरीले टुना मुना ल्यायो भन्ने माथि छ नि त। अनि चारैजना रोगी थियौँ अनि अहिले जोगी भइसक्यो भन्ने थियो नि त। हामी जोगी सुद्धा पनि भइसकेका थियौँ। हेर्नु, परमेश्वरलाई धन्यवाद मसीह येशूको नाममा। अनि शैतानले त के गर्छ कि हामीलाई मन कमजोर गर्ने, कसरी यसलाई पासोमा पारौँ, कसरी लिडरै ढालेपछि अनि चेलाको के अर्थै हुन्न भनेर झन् जो मेन मेन लिडरहरू छ उहाँहरूलाई झन् झन् ठुलो ठुलो रोखाट बाधा दुष्टले हाल्न खोजेको हुन्छ। अनि अब अगुवा लिडरहरूले मन कमजोर गरेपछि पछाडिको चेला पनि हामी कसरी अगाडि बढ्न सक्छ त? फेरि पछाडिको चेला पनि अगाडिकोले गुरुले दिएको शिक्षा अनुसार चल्दैन भनेपछि उसलाई पनि के हुन्छ त? रुखाट बाधा एकदम सङ्कष्ट आइरहन्छ र शिक्षा अनुसार हामी चल्नुपर्छ। परमेश्वरको वचन हाम्रो अगुवाद्वारा प्रकट भएको हुन्छ, तर यिनी अनुसार यिनी वचन हामी एकदम मनमा राखेर अगाडि बढ्यौँ भने हामी दुष्ट शैतान भगाउन पनि सक्ने रहेछ।
यता ल्याउनु त यता।
परमेश्वरले हामीलाई कहिले पनि मार्नुहुन्न, जीवित पनि पार्नुहुन्न रहेछ। हेर्नु, त्यो मरेकोलाई पनि मर्छ भनेको त्यो जिब्रो लागेको मान्छे त मरेकै हो। हामी अझ सांसारिकमा देख्दा बोल्नै नसक्ने खालको गऱ्यो भने त त्यो मऱ्यो अनि भनेर जाने पनि हुन्छ।
म खिच्छु, म खिच्छु, म खिच्छु। नाइ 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 नाइ, म खिच्छु, म खिच्छु।
हेर्नु, त्यस्तो मान्छेलाई पनि त्यो त्यति अरू विश्वासी जनहरूभरि उपस्थित भए, वचन बोले, अन्य भाषा बोले, चङ्गाइ गरे अनि प्रार्थनामा मागे, उतिखेर कस्तो अचम्म भनेर पछि त दङ्ग भए गरे के उहाँका जनहरू पनि। पितालाई धन्यवाद मसीह येशूको नाममा। तीमाथि भन्नुहुन्थ्यो कि फेरि मेरो बुढाले अर्को कीर्तनी खालको पनि त्यहाँ रहेछन् गरे। उसले फेरि त्यो बिरामी निको भइसकेपछि फेरि अब यस्तै परीक्षा हेर्नु खोज्यो होला, अब सोध्यो गरे। अनि तपाईँहरू त यस्तो धर्ममा जानु हुँदो रहेछ, अनि यस्तो धर्ममा यो धर्म त झुटो हो, अनि हामी त खुन खान्न, अनि हामी त यस्तो उस्तो गर्दैन, तपाईँहरू त टिका सिन्दुर लान्नमा हामी त तपाईँहरू त लाउनुहुँदछ भनेर हाम्रो बुढाहरूसित उहाँ अर्को फरक सर भन्नुभयो कि के सर भन्नुहुन्थ्यो, मैले पिता धन्यवाद। अनि उहाँले उहाँसँग अनि हामीहरूसँग यसरी परीक्षा लिन खोज्यो। अनि डिसाइपलले भनेपछि हामीले भन्यौँ कि अब वचनमा यस्तो यस्तो लेखिएको छ, अनि हामी यो वचन अनुसार चल्छौँ, अनि तिमीहरूले त ग्रहण गरेको रोमी 10:9 होइन, त्यो त पावललाई हो कि केलाई हो तिमीहरूले ग्रहण गरेको त अनि भनेर यसरी उसले हामीलाई यसरी सोध्यो। अनि हामी आत्मविश्वास हो, तपाईँहरूले चुरा टिकुली किन लगाउनुहुन्न अनि खुन किन खानुहुन्न त, अनि हामी खान्नौँ त भन्नुभयो, किन खानुहुन्न त भनेपछि हामी येशू प्रभुलाई मारेको त्यो खुन छ नि, त्यो खुनको धारा हुन्छ, त्यही धारा सम्झेर हामी खुन खाँदैनौँ अनि टिका सिन्दुर पनि लगाउनौँ। अनि तपाईँहरूले सबै गर्नुहुन्छ, तपाईँहरूले त्यो देखेर गर्नुभयो। हामी आत्मविश्वासद्वारा हामी परमेश्वरले नखानु भन्नु, नखानु नलगाऊ भन्ने परमेश्वरले मना गर्नुभएको छैन। हामी आत्म तपाईँहरूले खान्न भन्नुहुन्छ, तपाईँको मनमा पाप छ भनेपछि तपाईँहरूले खुन खान्न, टिका सिन्दुर लान्न, यो आत्माले कसैलाई गाली गर्नुहुन्छ, कसैलाई बोली गर्नुहुन्छ, नराम्रो सोच्नुहुन्छ भने तपाईँको आत्माले कसरी शान्ति पाउँछ? हामी खान्छौँ अनि टिका सिन्दुर लगाउँछौँ, तर हाम्रो आत्मा साफसित बोल्छौँ। अहिले परमेश्वरले पनि हाम्रो जीवनमा चमत्कार काम गर्नुभएको छ अनि हामी यसरी चल्छौँ। अनि परमेश्वरको काम देखेर हामी अनि आत्मविश्वास गर्छौँ भनी अनि भनेर भन्नुभयो है। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यही भएर डरलाग्दा ब्वाँसाहरू आउनेछन्, तिम्रो म नै ख्रिस्ट हुँ भन्दै अनि डरलाग्दा ब्वाँसाहरू अनि आउनेछन्, तिनको भरममा नलाग भनिकन वचनमा हाम्रो सर म्याडमहरूले शिक्षा दिनुहुन्छ। हो, यस्तै गरी हामीलाई बक्काउनेवाला त धेरै आउनेछन्, तर हामीलाई पछाडि पार्नेवाला धेरै आउनेछन्। हामी कसैको पनि कुरा सुन्नुहुन्न, कसैको प्रति हिँड्नुहुन्न। जब हाम्रा एक परमेश्वर मात्र हुनुहुन्छ, हाम्रो दुःखमा सुखमा साथ दिने उहाँ हुनुहुन्छ। र परमेश्वरले हामीलाई जीवित पार्नुभयो भने, हामीलाई बचाइयो भने हरेक हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवा छोराछोरी र परमेश्वरका आत्मिक जनहरू हामी बाँचिरह्यो भने हामीलाई खुसी नै यही छ, हामीलाई राम्रो नै यही छ। त्यही भएर हामी परमेश्वरका सन्तानहरूले दोमन कहिल्यै पनि नगरौँ। दोमन गर्ने हो भने दुष्टले हेर्नु पासोमा नै पार्छ। अस्ति नै सबला सरले भन्नुभएको थियो नि, अनि जसले अब शङ्का गर्छ गरे, शङ्का गर्नु नै एउटा पासो रहेछ। हेर्नु, जसले चङ्गाइ त गर्यो अनि होला भन्ने मान्छे खोलामा पुग्छ। हेर्नु, होला नभन्नु होला। जस बेला चङ्गाइ गर्यो निको भइसक्यो भनेर हामी धैर्य स्थिर रहनुपर्छ। परमेश्वरमाथि एउटै मन गर्नुपर्छ। यो दोमन गर्नु नै, शङ्का गर्नु नै हाम्रो के रहेछ त, यो शैतानको पासो रहेछ। हेर्नु, हामीले हुन्छ कि हुँदैन, गर्छ कि गर्न त गर, हो कि होइन, परमेश्वरको सन्तान हो, जाम कि नजाम, आज त जान मन लाग्यो, भोलि त जान मन लागेन, आज त मेरो घरायसी काम छ, यस्तो या वा भनिन हामी दोमनपछि हिँड्यो भने हाम्रो उद्धार कहिल्यै पनि हुँदो रहेछ। हेर्नु, पितालाई धन्यवाद मसीह येशूको नाममा र परमेश्वरको जीवित वचन। पितालाई धन्यवाद मसीह येशूको। एउटा हाम्रो सासूको पनि छ है, मेरो सासूको पनि यो खुट्टा अस्ति मर्केर हेर्नु, रातिमा बाहिर जाँदा पानी पर्यो, थाहा नपाएर अब निदैमा बाहिर जाँदा खुट्टा मर्काएर यत्रो भएको है। अनि म माइत गएको थिएँ, माइतबाट आउँदाखेरि अनि अब उठ्नै नसक्ने बिस्तारैबाट, अनि त्यस्तो अब फुपूको भर मलाई, मेरो भर फुपूमाथि, अब सासु बुहारीको जिम्मेदारी है घरमा गर्नुपर्ने। अनि फुपूको खुट्टा त्यस्तो भएर रहेछ। अनि फेरि मलाई, म वहाँबाट आएँ, मलाई कतिले भने, कोही विश्वासीजनले पनि, कोही संसारिकले पनि भनेको थिए, अनि अस्पताल।